मृगले चाहिँ नि तिर्खाएपछि त्यो बालुवा टल्किएकोलाई चाहिँ नि एकदम पानी टल्किएको जस्तो देख्छ रे, हेर्छ त्यहाँ चाहिँ पानी होला भन्छ, जान्छ, त्यहाँ पनि पानी छैन, फेरि टाढा देखिन्छ, गर्दा गर्दै मृग मरे जस्तो हैन। त्यो मृग तृष्णाको रूपमा त्यसलाई चाहिँ नि लिने क्रममा मात्रै मान्छेहरू चाहिँ विचलित हुन्छ। एक नम्बर प्रदेश समितिका अध्यक्ष सनबहादुर राईजी चाहिँ जनता समाजवादी पार्टी बनाउन सकिँदैन, सक्दिन भन्ने महसुस गराएका साथ अर्को पार्टीमा प्रवेश गर्नुभयो। त्यसकारण पुनर्गठन गर्नु परेको छ। आदरणीय मित्रहरू, म यहाँ उपस्थित यहाँहरूको चेहरा पनि निहालिराखेको छु र पार्टीको सङ्गठनात्मक अवस्थाको बारेमा पनि मलाई राम्रैसँग जानकारी छ। हाम्रो प्रदेश समितिको अध्यक्षज्यू भन्दा हाम्रो जिल्ला कमिटीका अध्यक्षज्यूहरू धेरै बलियो हुनुहुँदो रहेछ। मैले किन यसो भनिराखेको छु भने 14वटा जिल्लाको एउटा पनि जिल्ला अध्यक्ष चाहिँ जनता समाजवादी पार्टीभन्दा दाहिने बायाँ नचटपटाएको अवस्थामा प्रदेशको नेतृत्व गर्नुपर्ने अध्यक्ष चाहिँ बतासले पत्कर उडाए जस्तो उडेर कहाँ पुग्नुभयो? अब उहाँलाई ठिकै ठाउँमा पुगेको छु भन्ने लागेको छ भने हामीले चाहिँ शुभकामना दिउँ। तर हाम्रो पार्टीमा एक खालको वैचारिक अन्यल बोकेका साथीहरू चाहिँ पार्टी परित्याग गर्ने अवस्थामा पुगेका हुन् कि भन्ने मलाई लागेको छ। उहाँहरूले आफ्नो पार्टी परित्याग र अर्को पार्टीमा प्रवेश गर्ने कुरालाई व्याख्या कसरी गर्नुभयो भनेपछि यो चाहिँ वामपन्थीहरूको एकीकरण र ध्रुवीकरण हो भनेर व्याख्या गर्नुभयो। जनता समाजवादी पार्टीले निरन्तर नेपाली राजनीतिको वर्गीकरण गर्दै आएको कुरा के हो भने यो देशमा दुई क्याटेगोरीका, दुई वर्गका, दुई कोटीका, दुई खेमाका, दुई धारका राजनीतिक पार्टीहरू छन् भन्ने हो। एउटा पहिचान पक्षधर, अर्को पहिचान विरोधी। अब पहिचान पक्षधर दलहरूमा पार्टी पहिचानमा चाहिँ दृढतापूर्वक उभिएको र 13 वर्षसम्मको अभ्यासबाट वैचारिक रूपमा आफूलाई सङ्गठित गरेको, व्यवस्थित गरेको पार्टी छोडेर उहाँहरू गएको त मैले देखिनँ। मैले के देखेँ भने उहाँहरू चाहिँ नि जेनजी आन्दोलनपछि अतालिएर, आत्तिएर, म को हुँ भन्ने कुरा बिर्सिएर, म पहिचान पक्षधर व्यक्ति हुँ, पहिचानको पक्षमा रहेको एउटा विशिष्ट हैन सुसङ्गठित, यो सुसङ्गठित भनेको वैचारिक हिसाबले पनि सुसङ्गठित भन्न खोजेको मैले, सङ्गठनात्मक हिसाबले त सङ्गठित छँदैछ, त्योभन्दा अझै राम्रो हिसाबले यो पार्टी जनता समाजवादी पार्टी वैचारिक रूपमा सुसङ्गठित हो। त्यो कुरा त अरू धेरै पार्टीहरूले पनि भनिराख्नु भएको छ। हामीले यो जनता समाजवादी पार्टीको वैचारिकीलाई एउटा उचाइ दिन सकेका छौँ। भलै कहाँ कसले चुनाव जित्यो कि हार्यो भन्ने कुरा छुट्टै होला, कहाँ कुन कमिटी बन्यो कि भङ्ग भयो भन्ने कुरा छुट्टै होला, कुन नेता कहाँ चाहिँ रह्यो कि रहेन भन्ने कुरा छुट्टै होला, तर वैचारिकीका हिसाबले हेर्ने हो भने पहिचानको सन्दर्भमा यो पार्टी जति सुसङ्गठित अर्को कुनै पार्टी मैले देख्दिनँ। तर यस्तो पार्टी छोडेर अनि त्यसपछि होइन वैचारिक हिसाबले चाहिँ लडाइँ लड्ने हो, पहिचानको निम्ति चाहिँ त्यहीँ गएर लडाइँ लड्ने हो, ठिकठाक गर्ने हो भनेर यो गन्जागोलभित्र अन्यलभित्र विचार पनि पन्यालिने मासिने अवस्थामा कुनै पार्टीमा सामेल हुनु भनेको त्यो आफूलाई बिर्सनु नै हो। त्यसै कारण उहाँहरूले भन्नुभयो वामपन्थी ध्रुवीकरण तथा एकीकरण। वामपन्थीहरूभित्र आफूलाई वामपन्थी अब्बल वामपन्थी भनेर दाबी गर्नेहरूभित्र कति पहिचान विरोधीहरू छन् याद छ यहाँहरूलाई, होइन? वामपन्थभित्रका चाहिँ मूलधारै हुँ भन्नेहरू पहिचानलाई यति सत्तो शराब गर्ने छन् त्यो भनी साँधी नै छैन। त्यसकारण वामपन्थको फुलझडी लगाएर कसैलाई धोका दिनु गलत हुन्छ पहिचानवादी कोणबाट। हो भन्न सकिन्छ पहिचानको पक्षमा उभिएकाहरूले पनि कसैले दक्षिणपन्थ हैन अपनाएका हुन सक्छन् दक्षिणपन्थी बाटो है। जस्तो अब यहाँ मैले थोरै नामै लिनु पर्दाखेरि हैन जात जातिलाई चाहिँ गाली गर्ने, उछिटो काट्ने हैन, जातिगत हिसाबले कसैमाथि चाहिँ के भन्दाखेरि पुरै आक्रामक बन्ने, यो चिज चाहिँ नि पहिचानभित्रको दक्षिणपन्थ हो। दक्षिणपन्थी कोणबाट पहिचानलाई चाहिँ दुरुपयोग गर्ने चेष्टा हो। मैले नाम चाहिँ लिइनँ, यहाँ सबै मिडियामा रेकर्ड भइराखेको छ, यहाँहरूलाई थाहा छ है। कुनै अमुक अमुक जातको बारेमा, अमुक अमुक जातिको बारेमा तथा नाम गाली गरेको छ, कुट्नुपर्छ, ठोक्नुपर्छ, हान्नुपर्छ, मार्नुपर्छ, खेद्नुपर्छ, लखेट्नुपर्छ आदि इत्यादि जस्ता अभिव्यक्ति दिने चाहिँ त्यो दक्षिणपन्थ हो। हामी त्यसको वकालत गर्दैनौँ। हामी पहिचान चाहिँ सबैलाई सम्मानको व्यवस्था हो। पहिचान सबैलाई सम्मान, आपसी सद्भाव र सहअस्तित्वको व्यवस्था हो। हाम्रो नारा नै के हो? सबैलाई सम्मान, सबैलाई पहिचान। हाम्रो नारै यही हो। यो हिसाबले लागिरहेका हामीहरू आफ्नो नाभिको कस्तुरीको सुगन्ध हावामा खोज्दै भड्किने चाहिँ मृग जस्तो, कस्तुरी मृग जस्तो त्यो सुगन्ध खोज्दै कहीँ हिँडिराखेका छ। अब त्यो सुगन्धलाई हामीले सदुपयोग गर्न सकेनौँ होला, उपाय खोजौँ हैन। हाम्रो अहिले भएका हामीहरूको नेतृत्वमा हुन सकेन होला, नयाँ नेतृत्व खोजौँ। तर त्यो चाहिँ तपाईँलाई आफ्नो सुगन्ध थाहा नपाएर हावामा भट्किने अथवा मृगतृष्णा भन्छौँ नि हामी हैन, मृगतृष्णा, मरुभूमिमा मृगले चाहिँ नि तिर्खाएपछि त्यो बालुवा टल्किएकोलाई चाहिँ नि एकदम पानी टल्किएको जस्तो देख्छ अरे, हेर्छ त्यहाँ चाहिँ पानी होला भन्छ, जान्छ, त्यहाँ पनि पानी छैन, फेरि टाढा देखिन्छ, गर्दा गर्दै मृग मरे जस्तो हैन। त्यो मृगतृष्णाको रूपमा त्यसलाई चाहिँ नि लिने क्रममा मात्रै मान्छेहरू चाहिँ विचलित हुन्छ। कि त मान्छेभित्र चाहिँ पहिचानको निम्ति लडाइँ होइन, पहिचानको निम्ति सङ्घर्ष होइन, यो समाज बनाउने सङ्घर्ष होइन, सेवाको निम्ति सङ्घर्ष होइन, यो मुलुकमा सहअस्तित्व निर्माण गर्नका निम्ति सङ्घर्ष होइन, सबै उत्पीडित समुदायहरू र श्रमजीवी वर्गलाई चाहिँ नि अधिकार सम्पन्न बनाउनका निम्ति सङ्घर्ष होइन। त्यहाँ कहीँ न कहीँ निजी लाभको चाहिँ ग्रिड भन्छ नि, लोभ, निजी लाभको लोभ कहीँ न कहीँ लुकेर बसेको हुनसक्छ, जसले मान्छेलाई चाहिँ नि खास बेलामा त्यो चेतन अवचेतन मनभित्र भएको चाहिँ लोभको भावना, केही पाउने केही बन्ने, त्यो चेत चाहिँ जीवन्त भएर आएपछि मान्छे त्यही चेतमा हराएर जान्छ, बिलाएर जान्छ, समाप्त भएर जान्छ। तर जहाँसम्म मान्छेहरूले पार्टी छोड्ने प्रसङ्ग छ, म अलिकति विवेचना गर्छु कहिलेकाहीँ।